कुम्भ राशिको रहस्यमय संसारमा तपाईलाई स्वागत छ, जहाँ शनिदेवको कृपाले तपाईको जीवनलाई नयाँ उचाइमा पुर्याउन सक्छन्। के तपाई तयार हुनुहुन्छ? जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ अस्ती। कुम्भ राशिको प्रभाव हाम्रो वर्तमान र भविष्य दुवैमा गहन हुन्छ। यसले हाम्रो जीवनलाई शुभ र अशुभ दुवै रूपमा प्रभावित गर्ने गर्छ, किनभने यो शनिको मूल त्रिकोण राशि हो। मूल त्रिकोणको अर्थ हो शनि महाराजको सबैभन्दा मनपर्ने राशि। ज्योतिष एक पूर्ण वैज्ञानिक विषय हो जुन ग्रहहरूको चालमा आधारित छ। यसलाई बुझ्न मात्र आवश्यक छ। जसले यसलाई जति गहिराईमा बुझ्छ उसले त्यति नै राम्रो फल प्राप्त गर्छ, यसमा कुनै शङ्कै छैन। यस भिडियो मार्फत म तपाईहरूलाई कुम्भ राशिका जातकहरूको जीवन कस्तो रहन्छ, उनीहरूको लागि कुन वर्ष भाग्यशाली हुन्छ, कुन रत्न शुभ हुन्छ र कुन अङ्क भाग्यशाली रहन्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म सुन्नुहोस्। कुम्भ राशिका जातकहरूको शारीरिक बनावट। कुम्भ राशिका स्वामी शनि ग्रह हुन्। यदि तपाईको जन्म पत्रिकामा शनि महाराज शुभ र शक्तिशाली स्थितिमा छन् भने तपाईको कद निकै राम्रो हुनेछ, तपाई आकर्षक देखिनुहुनेछ र सन्तुलित शरीरको हुनुहुनेछ। मानिसहरू स्वाभाविक रूपमै तपाईतिर आकर्षित हुनेछन्। तपाई अग्लो, हष्टपुष्ट र बलियो शारीरिक बनावटको हुनेछ। तपाईका आँखा आकर्षक हुनेछन् र मानिसहरू तपाईका आँखाको प्रशंसा पनि गर्नेछन्। तपाईको अनुहार गोरो र तेजिलो देखिनेछ, जुन अरूलाई मोहित पार्ने खालको हुन्छ। चरित्रको कुरा गर्दा तपाईको राशिको स्वामी अर्थात् शनि बलियो छन् भने, शुभ ग्रहहरूसँग सम्बन्ध बनाउँछन् भने, तपाईको जन्म पत्रिकामा शनि महाराज शुभ ग्रहहरूसँग बसेका छन् वा स्वगृही भएर बसेका छन् भने तपाईको जीवन परिश्रमी रहनेछ। तपाई उच्च अभिलाषी, स्वतन्त्र विचारको र स्वाभिमानी स्वभावको हुनेछ। यदि तपाईको जन्म पत्रिकामा तपाईको शनि शुक्र र गुरुसँग युतिमा सँगै बसेका छन् भने तपाईको गुण अझै बढ्नेछ। तपाई विश्वासिलो पात्र बन्नुहुनेछ र अरूको विश्वास सजिलै जित्न सक्नुहुनेछ। तपाई इमान्दार रहनुहुनेछ र एकपटक दिएको वचन पुरा गर्नुहुनेछ। गुरुको प्रभावले तपाई धेरै ज्ञानी बन्नुहुनेछ र राम्रो तर्क वितर्क गर्न सक्नुहुनेछ। तपाई ठुला पदमा बस्न सक्नुहुन्छ, न्यायसङ्गत काम गर्न सक्नुहुन्छ र न्यायिक क्षेत्र वा वकालतमा राम्रो सफलता पाउन सक्नुहुन्छ। तपाई धैर्यवान र व्यवहारमा कुशल हुनुहुनेछ। यदि तपाईको शनि शुक्र वा बुधसँग बसेका छन् भने तपाईको राम्रो कलात्मक क्षमता हुनेछ। तपाई मानिसहरूलाई हँसाउन राम्रोसँग जान्नुहुनेछ र क्षणभरमै माहौल बदल्न सक्नुहुनेछ। यसले तपाईको जीवनमा ग्रहहरूको प्रभावलाई अझ उचित र लाभदायक बनाउँछ। कुम्भ राशिका जातकहरूको एउटै सबैभन्दा राम्रो गुण के हो भने उनीहरू आफ्नो लागि भन्दा पनि बढी अरूको लागि काम गर्न चाहन्छन्। यदि तपाईले कोही पीडामा भएको देख्नुभयो भने तपाई उसलाई मद्दत नगरी बस्न सक्नुहुन्न। यो तपाईको एउटा अद्वितीय गुण हो। कुम्भ राशिका जातकहरू कहिलेकाहीँ अलिकति आलसी हुन सक्छन्, तर यदि शनि उच्चको स्वराशिको वा शुभ ग्रहहरूसँग युक्तिमा छ भने तपाई जुन कामको पछि लाग्नुहुन्छ त्यसलाई पुरा नगरी बस्न सक्नुहुन्न। यो एकदमै यथार्थ सत्य हो। तपाई चतुरता र नीतिको प्रयोग गर्न जान्नुहुन्छ र तपाई अर्को व्यक्तिको मनको कुरा बुझ्न पनि राम्रोसँग जान्नुहुन्छ। यो विशेषता अन्य राशिमा कम हुन्छ, तर कुम्भ राशिका जातकहरूमा यो बढी हुने गर्दछ। कुम्भ राशिका जातकहरूलाई भूमि, जग्गा, जायदाद, सवारी साधन र विलासिताका वस्तुहरूसँग धेरै प्रेम हुन्छ। तपाईलाई यिनीहरूको पछि लाग्न र यिनको आनन्द लिन अत्यन्तै मनपर्छ। यसका अतिरिक्त तपाईले अरू मानिसहरूको मनका भावहरूलाई धेरै छिटो बुझ्नुहुन्छ। यो भावना तपाईमा रहनेछ। तपाई उदार, दयालु र संवेदनशील पनि हुनेछ। अब कुम्भ राशिका जातकहरूको शिक्षा र करियर। शिक्षा बिना केही सम्भव छैन। यदि तपाई कुम्भ राशिको हुनुहुन्छ र तपाईको शनि अत्यन्त शुभ स्थितिमा छ भने तपाईको कुम्भ राशिभित्रै बुध पनि बसेको छ वा पञ्चम भाव जो परीक्षा र शिक्षाको घर हो त्यहाँ बलियो स्थितिमा रहेको छ भने यस्तो स्थितिमा तपाईको उत्कृष्ट विद्या प्राप्त हुनेछ। तपाई राम्रो चिन्तक, दार्शनिक, डाक्टर वा इन्जिनियर बन्न सक्नुहुन्छ र उच्च विद्या प्राप्तिको आशीर्वाद तपाईलाई सदैव प्राप्त हुनेछ। शिक्षामा तपाई धेरै नै अगाडि बढ्नुहुनेछ। यदि सूर्य र राहु पनि सँगै छन् भने यसले तपाईको शिक्षामा केही बाधा पुर्याउन सक्छ। यदि यही शनि तपाईको पञ्चम भावमा बसेको छ, राहु वा सूर्यको युक्तिमा आएको छ भने यसले तपाईलाई शिक्षामा बाधा पुर्याउनेछ। तपाईको शिक्षाको क्षेत्रमा कठिन परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। यदि यही शनि तपाईको गुरुसँग वा मङ्गलसँग बसेको छ भने यसले तपाईलाई प्राविधिक क्षेत्रमा लानेछ। तपाईलाई जति पनि प्राविधिक इलेक्ट्रिकल, इलेक्ट्रोनिकसँग सम्बन्धित, शिक्षणसँग सम्बन्धित वा वाणिज्य विषयसँग सम्बन्धित क्षेत्रहरू छन्, ती क्षेत्रमा लैजानेछ। यहाँ तपाईको भाग्य उदय हुनेछ, अर्थात् राम्रो शिक्षा प्राप्त हुनेछ। तर यसमा शनिको स्थिति महत्त्वपूर्ण रहन्छ। यदि शनिको स्थिति राम्रो भएन भने, शनि कुण्डलीमा कमजोर स्थितिमा रह्यो भने यसले तपाईलाई राम्रो फल दिन सक्दैन। शनिको एउटा विशेष गुण यो हो कि यसले गुप्त युक्तिहरूबाट पैसा दिन्छ। गुप्त तरिकाले वा गुप्त विद्याहरूमा तपाईलाई निपुण बनाउँछ। यदि यो पञ्चम भावको स्वामी भएर स्वराशिको वा उच्चको छ भने यस्ता मानिसहरूलाई आकस्मिक धन लाभ हुन सक्छ। यस्तो एउटा ज्योतिष्य योग बन्छ। उपयोगी व्यवसाय चलाउनको लागि गुरुको बलवान हुनु धेरै जरुरी छ, किनकि गुरु र शुक्र दुवै धनका कारक हुन्। यदि गुरु नै बलवान भएन भने तपाईलाई व्यवसाय चलाउन गाह्रो हुन्छ। कुम्भ राशिका जातकहरू, यदि तपाईँ आफ्नो व्यवसाय गर्नुहुन्छ भने तपाईको गुरु बलवान हुन अत्यन्तै आवश्यक छ। यदि यी दुवै ग्रह तपाईको कुण्डलीमा बलवान छन् भने तपाई राम्रो योजनाहरू बनाउन सक्नुहुन्छ र दूरगामी योजनाहरू पनि बनाउन सक्नुहुन्छ। अब कुम्भ राशिका जातकहरूले कुन व्यवसाय गर्नुपर्छ? तपाई अध्यापन, वकालत, न्यायिक क्षेत्र, गुप्तचर विभाग, जासुसी, वैज्ञानिक, राजनीतिक, जसमा तपाई राम्रो नेता बन्न सक्नुहुन्छ। नीति निर्माण तपाईको कार्यान्वयन शक्ति राम्रो रहनेछ। दूरदर्शी र दार्शनिक कार्यहरू गर्न सक्नुहुन्छ। तपाई ज्वेलरी, इन्जिनियरिङ, ढुङ्गा, लोहा, दाल, खनिज, रबर जस्ता कामहरू गर्न सक्नुहुन्छ। तपाई काठ, तामाको काम गर्न सक्नुहुन्छ। भूमिगत कामहरू गर्न सक्नुहुन्छ। जति पनि भूगर्भको काम हुन्छ त्यसमा पनि शनिको भूमिका रहन्छ। त्यसैले तपाई भूमि खरिद बिक्री पनि गर्न सक्नुहुन्छ। तपाई लेखनको काम पनि गर्न सक्नुहुन्छ। साथै तपाई खेलकुदसँग सम्बन्धित उपकरणहरू बनाउने काम पनि गर्न सक्नुहुन्छ। तपाई भवन निर्माण सामग्री वा सिमेन्टको काम गर्न सक्नुहुन्छ। तपाई धातु, आल्मुनियम, कोइला, इँटा भट्टाको काम गर्न सक्नुहुन्छ। यदि मङ्गलसँग शनि र गुरुको योग बन्यो भने तपाई इलेक्ट्रोनिक्सको काम पनि गर्न सक्नुहुन्छ। यी सबै कार्यहरू तपाईको लागि अत्यन्त राम्रा हुनेछन्। यसका अतिरिक्त यदि शुक्रको योग बन्यो भने, शुक्रको सम्बन्ध कुनै पनि रूपमा स्थापित भयो भने तपाई फिल्म लाइन र नृत्यमा पनि आउन सक्नुहुन्छ। यदि सामान्यतया तपाईको शनि एक्लै बसेको छ भने सम्बन्धित कामहरू जस्तै साना पसले, कारखानाको काम, लोहा, दाल, स्पेयर पार्ट्स, राजनीति, निर्माण, दलालीको काम गर्न सक्नुहुन्छ। आकस्मिक धन लाभ जस्तै लटरी चिट्ठा प्राप्त हुने कामहरू पनि तपाईको लागि राम्रो हुनेछ। तपाईको भाग्य उन्नतिको लागि कारक वर्ष अब कुन रहनेछ त? जुन वर्षमा तपाईलाई राम्रो लाभ प्राप्त हुन सक्छ। यसलाई गहिराईपूर्वक नोट गर्नुहोला। यदि तपाई आफ्नो जीवनको 28औं वर्षमा हुनुहुन्छ भने तपाईलाई भाग्य उन्नतिको अवसर प्राप्त हुनेछ, उन्नतिको अवसर अवश्य प्राप्त हुनेछ। तपाईलाई 33औं वर्षमा पनि मौका मिल्नेछ, यो 100% सत्य हो। यदि तपाईले 33औं वर्षको अवसर गुमाउनु भयो भने 36औं वर्षको उमेरमा आउनेछ, तब तपाईलाई एकपटक फेरि अवसर प्राप्त हुनेछ। यदि 36औं वर्षलाई पनि गुमाउनु भयो भने 38औं वर्षको उमेर तपाईको लागि धेरै महत्त्वपूर्ण हुनेछ। यस 38औं वर्षको उमेरमा पनि तपाईका कामहरू सफल हुनेछन्, यसमा कुनै शङ्का छैन। यदि तपाई आफ्नो जीवनको 42औं वर्षमा हुनुहुन्छ भने पनि तपाईलाई राम्रो लाभ प्राप्त हुनेछ र यदि तपाई आफ्नो जीवनको 48औं वर्षमा हुनुहुन्छ भने पनि तपाईलाई धेरै लाभ प्राप्त हुनेछ। अब कुम्भ राशिका जातकहरूलाई रोग र सावधानी। कुम्भ राशिका जातकहरू, यदि तपाईको शनि, गुरु र मङ्गलसँग शुभ स्थितिमा बसेको छ र नवांश कुण्डलीमा पनि बलवान स्थितिमा छ भने तपाईको स्वास्थ्य धेरै राम्रो रहनेछ। तपाईको स्वास्थ्यलाई कुनै खतरा छैन, कुनै पनि प्रकारको पीडा हुने छैन। तर यदि जन्म कुण्डलीमा यही शनि कमजोर स्थितिमा रह्यो र त्यसमा शनि, राहु वा केतुको दृष्टि पर्यो भने यस्तो स्थितिमा यसले तपाईको स्वास्थ्यलाई पीडा दिनेछ। विशेष गरी प्यारोसिस, अंशघात वा क्यान्सर जस्ता गम्भीर रोगहरू पनि दिन सक्छ। यदि शनि, राहु र मङ्गल एकसाथ बसेका छन् भने केतुको पनि दृष्टि पर्नेछ, जसले गर्दा अपरेसन हुन सक्छ र यसले तपाईलाई उच्च रक्तचाप, हाई बीपी पनि दिन सक्छ। अर्थात् तपाईको कुण्डलीमा यस्तो योग बन्नेछ जसले गर्दा कुनै न कुनै अपरेसन हुने सम्भावना ज्यादा बन्छ। त्यसैले रोगको ख्याल गर्नुहोस्। रोगहरू जुन लामो समयसम्म चल्छन्। अब कुम्भ राशिले पालन गर्नुपर्ने केही उपयोगी परामर्शहरू जसले तपाईलाई राम्रो लाभ प्राप्त गराउन सक्छ। तपाईले रक्सी, मासु र जति पनि मादक पदार्थहरू छन् तिनबाट विशेष रूपमा टाढा रहनुपर्छ। तपाईले अत्याधिक चिसो वा अत्याधिक तातो खानेकुरा लिनबाट बच्नुपर्छ, किनकि मकर र कुम्भ राशिमा यो चिसो तातोको प्रभाव रहन्छ।
सन्तुलित भोजन लिनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा सधैँ आशावादी दृष्टिकोण राख्नुहोस्, निराशावादी नरहनुहोस्। जीवनमा जस्तो सुकै विपरीत स्थिति आए पनि त्यसलाई सन्तुलित भएर सोचेर कार्य गर्ने प्रयास गर्नुहोस्। शुभ अङ्क र वैवाहिक जीवन तपाईँका लागि 2 नम्बरका मानिसहरू धेरै राम्रा हुनेछन्। 3 नम्बरका मानिसहरू पनि तपाईँको लागि राम्रा हुनेछन् र साथमा 9 नम्बर पनि तपाईँको लागि राम्रो रहनेछ। यदि तपाईँको वैवाहिक जीवनको कुरा गर्ने हो भने यसमा केही समस्या रहन सक्छ। कुम्भ राशिका जातकहरूका लागि सूर्यले वैवाहिक जीवनलाई खराब गरिदिन्छ। त्यसैले तपाईँले धेरै सोच विचार गरेर मित्रता गर्नुपर्छ र सम्बन्धमा अगाडि बढ्नुपर्छ। वैवाहिक जीवनमा समस्या रहने हुनाले तपाईँले सधैँ फायर ओपल रत्न धारण गर्नुपर्छ। कुम्भ राशिका जातक जति पनि मानिसहरू हुनुहुन्छ यसले वैवाहिक जीवनलाई राम्रो बनाएर राख्न मद्दत गर्छ। आज कुम्भ राशिको बारेमा यति नै मैले जानकारी दिएँ। फेरि पुनः यस्तै सामग्री लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।